हजुर।
ओहो।
हेलो, हजुर, सल्युसन बाबा नै बोल्दैछु। के समस्या पर्यो भक्त? रक्सी छोड्नु पर्यो रे? हुन्छ, घरमै आएर छोड न त। के रे, खाना चाहिँ छोड्नु पर्यो रे? कति खान्छौ र? ओहो, 10 बोतल महिनाको, दिनको रे? त्यो हिसाबमा त तिमीले रक्सी होइन संसारै छोड्ने बेला भएछ। तर अब सल्युसन बाबालाई फोन गरेको छ, केही न केही सल्युसन त दिनै पर्यो। यसो गर भक्त, भोलिदेखि आफ्नै पैसाले खान थाल। के रे, आफ्नो पैसाले ज्यानज्याला खाँदिन रे, अनि रक्सी छुट्यो नि त। बोलो सल्युसन बाबा की। भक्तहरू, बाबा is back with the bang. Please follow me on my Instagram. Everything is good.
Good.
Okay. फेरि अब बाबाले इङ्ग्लिस कसरी बोल्यो भनेर सोचिरहनु भयो होला। बेलैमा गणित पढाएको छ नि त बाबाले। दिपा बहिनी, अल गुड?
हजुर बाबा, अल गुड बाबा।
पागलपनको लक्षण त छैन अहिले।
कसलाई पागल भयो?
ऊ हेर त, अझसम्म निको हुनु भएको रहेछ बाबा। यो के हो?
थाहा छैन मलाई।
यो औँला हो नि, ए तेरिका। तपाईँलाई अब करेन्ट दिने बेला भएछ, तर वायोले सो स्पोन्सर गरेको छ, करेन्ट दिन मिल्दैन। वाया डाइनामाइट चाहिँ दिन्छु तपाईँलाई।
मार्यो मार्यो खायो।
कति एक्टिङ गर्छ आइज न।
बाबा, यो ढोङ्गी बाबा, यहाँ आउनु, यहाँ आउनु।
के हो,
के हो पारा?
के भयो?
अस्ति मलाई त्यो डिसेन्ट्री लागेको औषध दिन्छु भनेको, मैले त्यो खाइदिएको, अहिले मलाई बान्ता आइरहेछ।
ओहो, पखाला त रोक्यो नि त होइन? बोल बाबा की जय।
अरे राम।
पखाला रोक्यो होइन, मलाई अहिले बान्ता रोक्नु पर्यो, बान्ता रोक्ने औषध दिनुहोस्।
ओहो, बान्ता रोक्नु पर्यो, त्यसको नि केही सल्युसन छ।
हो। विशाल भण्डारी।
उहाँको बारे दुई शब्द राम्रो भन त। देख्यो, मुख त खोलेन, मुखै नखोलेपछि कसरी आउँछ बान्ता? ल, your problem is solve, go. यो सोध्दै सोध्दै जानु, आउँदैन अब।
फेरि आउँदैन भने त भयो।
तर सोच, उहाँले गरेको फिल्मको बारेमा नसोध्नु, फेरि बान्ता आउँछ। ओके। ओ आज हाम्रो स्टुडियोमा ठुला ठुला कलाकार आउने भने होइन र?
अनि आउनु भएको छ त नि,
म त आएँ, तर कलाकार कहाँ हुनुहुन्छ?
अनि उहाँहरू हुनुहुन्छ त नि।
ए हो र? सरी। अब बाबाले टिभी हेर्ने गरेको छैन, एउटा प्यार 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 गर्ने रेडियो थियो, अहिले डिभोर्स भयो। अब अस्ति भुवन केसी आउँदा त चिनिनँ मैले, त्यो त विग निकालेपछि थाहा भयो भुवन केसी भनेर। एनिवे, सो सरी, मैले जोक मात्र गरेको, म तपाईँलाई राम्रोसँग चिन्छु। हेलो नम्रताजी।
स्वस्तिमा हौ, स्वस्तिमा,
हेलो सुमनजी, सम्झे?
उहाँको Thank you, तपाईँले जोक बिगारिदिनु भयो नि फेरि।
हेलो सुमनजी।
हेलो नम्रताजी, तर मन त नम्र होला नि त यार, होइन निश्चलजी?
स्वस्तिमा। ए अर्पण हौ,
मन त निश्चल होला नि त यार। कति कराउँछ यो स्याल?
विशाल हौ म,
तपाईँको बिहोरा हेर भने नि मैले। के छ केटा हो, सब ठिक छ? एनिवे, मैले तपाईँलाई चिन्छु के खर्पनजी,
खर्पन होइन,
तपाईँ बढी नबोल्नु त, बिचमा प्याच प्याच बोल्छ। हेर्नु त अस्ति मान्छे कति बोल्ने यार यो मान्छे।
अस्तमा होइन भन्छु।
ए मैले जेसुको भन्नु नि तपाईँले के मतलब हो? आफ्नो नाम आफ्नो तरिकाले लिन्छु नि होइन? अब हेर्नु खर्पनजी, तपाईँले म यहाँ किन आयो भन्ने सोचिरहनु भयो होला। किन आयो होला?
किन आएको, किन आएको यहाँ?
भिख माग्न। तपाईँको जुत्ता एकछिन भिखमा दिनु मिल्छ? मलाई यो 2 नम्बरी मान्छेको अनुहारमा 6 नम्बरी डाम हान्नु मन छ। बढी बढी बोल्छ यार,
मैले जुत्ता खोलेँ भने तपाईँले हान्ने अवस्थामा हुनुहुन्न फेरि, खुट्टा गनाएर।
किन? सेम प्रब्लम,
Same problem.
धुनु गर्नुपर्छ कि राति। एनिवे, तपाईँलाई फेरि म जस्तो पाएँ त्यस्तो बाबा लाग्छ। No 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 no, म एकदमै खतरा बाबा हो। मेरो बजारमा यति इज्जत छ, अहिलेसम्म मान्छेले औँला उठाएर बोल्न सकेको छैन मसँग।
हो र?
मुख हान्छ त्यो आफ्नो ठाउँमा हो। कोही कोही भक्त त यति माया गर्नुहुन्छ मलाई, मुखमा आएर थुकेर जानुहुन्छ।
ओहो,
तर बाबा डजन्ट माइन्ड, बाबा लाइक्स it.
बेहोरै थुक्ने खालको छ त अनि।
बाबालाई बजार भन्दाखेरि हस्पिटलको जरुरी छ जस्तो लाग्यो।
मन पर्यो। तपाईँ राइटर बस्नु, हाम्रो राइटरले भन्दा राम्रै हुँदो रहेछ नि उहाँले। त्यहाँ बसिरहेको छ राइटर हो।
मुख लुकाएर बस्नु बरु। म फेरि आहा यो बाबाहरूलाई कस्तो आरोप लाग्छ नि थाहा छ? कस्तो आरोप लाग्छ? ए बाबाहरू त पराई औरत देख्नै हुन्न, आँखा लगाइहाल्छन् त्यो। गलत, त्यो अरू बाबाले गर्ला, म त सिधै झम्टिने हो।
ला
बाबाको कमजोरी त्यही हो, राम्रो केटी देख्नै हुन्न, झम्टिन मन लाग्छ।
हो र?
त्यही भएर दिपा दिदी, don't worry, you're safe.
मारो।
पागल।
स्वस्तिमाजी,
तेरिका
ओके एनिवे स्वस्तिमाजी, म सोल्युसन मात्रै दिँदिनँ, म भविष्यवाणीहरू पनि गर्छु नि।
हजुर।
तपाईँलाई हेरेर एउटा भविष्यवाणी गर्न मलाई
जस्तै
तपाईँको एउटा फिल्म बुलबुल लेखेर राख्नु सुपरहिट हुन्छ।
भइसक्यो, रिलिज भयो, हिट भइसक्यो।
देख्नुभयो त मेरो भविष्यवाणी कति सुपरहिट।
चिसो मान्छे भन्नु पर्यो बाबा, चिसो मान्छेको भन्नु पर्यो।
हजुर तपाईँले भन्नुहुन्छ जोक मेरो यही छ।
ए मिल्यो।
अरे गरे जस्तो छैन सा, कम मेहनत लाग्छ लेख्नलाई। चिसो मान्छे भन्नु पर्यो।
ए भन यो काट्दा मिलिहाल्छ भनेर। अय्या
तपाईँलाई हेरेर अर्को पनि एउटा मलाई भविष्यवाणी गर्नु मन लाग्यो। तपाईँको बिहा चाहिँ निश्चल बस्नुसँग हुन्छ है।
भइसक्यो त निश्चल बस्नेतसँग।
भइसक्यो भइसक्यो,
ए किन रोको के बाबा? अनि भविष्यवाणी मिलो त नि। अनि
मेरो वर्तमान त बिग्रियो नि त, भइसक्यो है।
भइसक्यो।
सो सरी,
सरी चाहिँ किन?
उहाँलाई समातेर मलाई के फिल भयो भने तपाईँलाई वेट पनि अहिले बढाउनु मन छ हो छैन? तपाईँले नगरेर मेरो जोक त त्यही छ। तपाईँको वेटमा भर्खरको भर्खर बढाइदिन सक्छु नि थाहा छ?
कसरी
कसरी?
हेर्ने हो ल एकछिन एक समात्नु त, एकचोटि समात्नु त, कस्तो हो?
त्यो ब्याग बोक्नु होला मैले, हेभी छ।
अहिले वेट गरेर नाप्नु त बढिहाल्यो नि त। बाबा is genius.
भित्र इँटा हालेर ल्याएको होला, भित्र इँटा हालेर ल्याएको होला नि।
हजुर तपाईँ घरको अर्पणजी रिसान भाइ के हो?
हजुर। छैन छैन,
तपाईँलाई हेरेर पनि मलाई के के त छ है, दशा ससा तपाईँको टाउकोमा मन्डराइरहेको जस्तो देखिरहेको छु।
ल
अर्पणजीको टाउकोमा के छ?
कालो कालो लुगा लाउने हो।
ओहो, तपाईँको घरमा समस्या छ।
ए छैन, मैले पहिलादेखि चिनेको, केही समस्या छैन घरमा।
घरमा समस्या नभए हलमा किन चलेन त?
मारे
अर्को पनि छ है तपाईँको, दारी सारी कपाल सबै फुलेको रहेछ तपाईँको। चिन्ता नगर्नुहोस्, त्यसको सोल्युसन मसँग छ
सोलुसन के हो त?
कस्तो हो?
भने त चिन्ता नगर्नु। चिन्ता गरेर के गर्ने, फुल्ने चिज फुलिसक्यो। तपाईँले फिल्म पनि बनाउनुहुन्छ होइन?
कोही कोही बेला,
प्रड्युस पनि गर्नुहुन्छ।
कोही कोही बेला।
यसो भए मलाई एउटा हिरो लिनु, एउटा हिरो बनाइदिनु हजुर। मलाई कलाकार बन्ने ठुलो इच्छा छ। म जन्मिने बित्तिकै एक्टिङ गरेर जन्मेको मान्छे हो।
द्याट तेरिकाले भयो। अब तपाईँ जहिले गेस्टलाई तान्नुहुन्छ, कसरी एक्टर हो, के एक्टिङ आउँछ?
म एक्टर हो के, ओभर एक्टिङ गर्छु नि।
ओभर एक्टिङ कहाँ सिक्या?
कहाँ सिक्नु, ओभर एक्टिङ सिक्नुपर्छ। यहाँ मान्छेहरू एक्टिङै नजान्ने त हिरो भनेर हिँडिरहेछ। हामी ओभर एक्टिङ गरेर हिरो बन्ने। एउटा हिरो त बनाइदिनु हजुर, एउटा हिरो
उहाँको त एक्टिङ राम्रो छ नि त, तपाईँलाई बनाउनु हुन्न क्या उहाँले? भयो क्या, जाउँ अब भयो, हात समातेर तानेको।
के गरेको चाहिँ के हो यो? यस्तो हातमा तान्छ, कठालो समात न यहाँ।
लो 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 जाउँ, लो लो जाउँ,
ल गाइजहरू है।
लो बाई बाई बाबाले। सो उहाँ हुनुहुन्थ्यो हाम्रो बाबा, जसको ढाड खुस्काउन मन लाग्यो भनेर अस्ति भर्खर दाया दाइले भन्दै हुनुहुन्थ्यो हावा बाबामा चाहिँ।
बाबा मात्रै भन्नु हुँदैन, हावा बाबा भन्नुपर्छ।
ओके, एनिवेज अहिलेको लागि बेला भएको छ छोटो कमर्सियल ब्रेक हो र आज हामी चिसो मान्छेको बारेमा कुरा गरिरहेको छौँ, केही रमाइलो पनि गरिरहेको छौँ र त्यसको चाहेसम्मको इन्फर्मेसन, फिल्मको पब्लिसिटी त हामी गरि नै रहेका छौँ, साथसाथै चिसो मान्छेभित्र के छ भनेर निकाल्ने प्रयास चाहिँ गर्दैछौँ, तर उहाँहरूले भन्न चाहिँ भनिरहनु भएको छैन। अहिलेको लागि छोटो कमर्सियल ब्रेक, यो ब्रेकपछि फेरि हामी हाजिर हुनेछौँ।